नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामीले महिला विकास निरीक्षकको लागि तह 4 र 5 अर्थात् सहायक महिला विकास निरीक्षक र महिला विकास निरीक्षकको लागि कुन बुक पढ्दा राम्रो हुन्छ भन्ने सम्बन्धमा आजको भिडियो लिएर उपस्थित भएका छौँ। यस भिडियोमा हामीले चाहिँ सबै प्रदेशको किताबहरू कुन पब्लिकेसनको कुन राइटरको किन्ने, साथै सङ्घीयतर्फको लागि कुन बुक राम्रो हुन्छ भन्ने सम्बन्धमा आजको भिडियो रहेको छ। महिला विकास निरीक्षकको लागि पहिलो पत्र जीके खण्डको लागि चाहिँ अल्टिमेट जीके सफलताको सारथी नामक एउटा बुक रहेको छ, मित्र प्रसाद घिमिरे सरको। प्रकाशन भनेको विद्या विकास पब्लिकेसन प्रावि लिमिटेड रहेको छ। यो बुक चाहिँ मार्केटमा एभाइलेबल छ, तपाईहरूले किन्नुहोला। साथै तपाईहरूसँग यदि नायक सुब्बा खरिदार शाखा अधिकृत सम्बन्धित यदि पहिलो पत्रको बुक रहेको छ भने नकिन्दा पनि हुन्छ। त्यस्तै चाहिँ पहिलो खण्डकै आइक्यू खण्डको लागि चाहिँ कुबेर अधिकारीको बुक राम्रो रहेको छ। यो चाहिँ विभिन्न संस्थानहरू नायक सुब्बा, खरिदार, महिला विकास निरीक्षक लगायतका अन्य तयारीमा जुट्नुभएको साथीहरूको लागि चाहिँ यो विशेष आइक्यू रहेको छ। यसमा चाहिँ कुबेर अधिकारी सरहरूले चाहिँ समाधानसहित क्वेसनहरू राखिएको छ। त्यस्तै चाहिँ दोस्रो पत्रको लागि कुन प्रदेशको लागि कुन बुक राम्रो हुन्छ, जसमा चाहिँ पाँचौँ तह महिला विकास निरीक्षक बागमती प्रदेश विशेषको लागि चाहिँ राइटर सुशीला अर्याल र शिवप्रसाद पराजुलीको दोस्रो पत्रको बुक चाहिँ राम्रो रहेको छ। तपाईको मार्केटमा यदि यो बुक अभाइलेबल छ भने किन्नुहोला, नत्र अरू बुक लिँदा पनि हुन्छ। त्यस्तै चाहिँ लुम्बिनी प्रदेशको सहायक महिला विकास निरीक्षकको लागि दोस्रो पत्रको लागि इन्द्रा आचार्य र शङ्कर प्रसाद पन्थीको बुक चाहिँ राम्रो रहेको छ द्वितीय पत्रको लागि। र पहिलो पत्रको लिन चाहनुहुन्छ भने मित्र प्रसाद घिमिरे सरको, त्यसपछि टनक प्रसाद आचार्य सरको र आइक्यू खण्डको लागि कुबेर अधिकारी सरको चाहिँ लिन सक्नुहुनेछ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको सहायक महिला विकास निरीक्षकको लागि द्वितीय पत्रको लागि शङ्कर प्रसाद पन्थी र इन्द्रा आचार्यको सरको बुक लिन सक्नुहुनेछ। सामान्यतः हामीले हेर्नुहुन्छ भने सहायक स्तरको महिला विकास निरीक्षक र महिला विकास निरीक्षक पाँचौँ तहको पाठ्यक्रममा अलिकति मात्र फरक रहेको देखिन्छ। तपाईले जुनसुकै बुकको तयारी गर्दा चाहिँ हुन्छ। यदि हजुरसँग कुनै बुक छैन, क्लास लिन चाहनुहुन्छ वा क्लास लिएको छैन भने हाम्रो यो युट्युब च्यानल मार्फत चाहिँ हजुरहरूको लागि पाठ्यक्रममा आधारित भएर टपिकहरू वाइज चाहिँ हामी प्रश्नहरू लिएर उपस्थित भएका छौँ। बिस्तारै हामीले पहिलो पत्रको जीकेहरू पनि ल्याउनेछौँ। कोशी प्रदेशको लागि चाहिँ सुशीला अर्याल र शिवप्रसाद पराजुली सरको दोस्रो पत्रको लागि लिन सक्नुहुन्छ। यो चाहिँ महिला विकासको चौथो तह र पाँचौँ तह दुवैको लागि चाहिँ उपयोगी रहेको छ कोशी प्रदेशको लागि। त्यस्तै चाहिँ सहायक महिला विकास निरीक्षकको सङ्घ, प्रदेश र स्थानीय तह तिनटैतर्फ प्रथम पत्र तथा द्वितीय पत्र दुवै समावेश भएको टनक केसी सरको एउटा बुक रहेको छ गुडविलको। यो पनि तपाईले किन्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले प्रथम पत्र साथै द्वितीय पत्र दुवैको समाधानसहित पाउन सक्नुहुनेछ। यदि अहिलेसम्म हजुरहरूले लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यस्तै चाहिँ सबै प्रदेशको तयारीमा जुट्नुभएको साथीहरूको लागि साथै सङ्घ प्रदेश स्थानीयतर्फ तयारी गर्न चाहनुहुन्छ भने यो बुक तपाईको लागि राम्रो छ। यो चाहिँ महिला विकास निरीक्षक र सहायक महिला विकास निरीक्षक दुईटैको लागि प्रथम पत्र र द्वितीय पत्र समावेश गरिएको ज्ञानेश्वर भट्टराई, कुमार प्रसाद भट्टराई र चिरण कोइराला सरको रहेको छ। यो बुक तपाईले जुनसुकै प्रदेशको तयारी गर्दै हुनुहुन्छ भने लिँदा हुन्छ। त्यस्तै चाहिँ सहायक महिला विकास निरीक्षकको सङ्घ, प्रदेश र स्थानीयतर्फको लागि टनक केसी सरको एउटा बुक रहेको छ गुडविलको। यो बुकहरू तपाईले चाहिँ दराज एपबाट अनलाइन समेत मगाउन सक्नुहुनेछ। यदि सो उपलब्ध नभएमा तपाईले पुस्तकमा गएर पनि हेर्नुहोला। त्यस्तै चाहिँ गण्डकी प्रदेश विशेष चाहिँ सहायक महिला विकास निरीक्षकको लागि दोस्रो पत्रको लागि शङ्कर प्रसाद पन्थी र इन्द्रा आचार्यको बुक चाहिँ राम्रो रहेको छ। तपाईले दोस्रो पत्रको लागि यो बुक लिन सक्नुहुनेछ। आजको यस भिडियोमा हामीले महिला विकास निरीक्षकको लागि कुन बुक राम्रो हुन्छ भन्ने सम्बन्धमा चर्चा गरियो। अर्को भिडियो हामीले जीके सम्बन्धित लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।